पार्टी बाँकेले आयोजना गरेको पत्रकार सम्मेलनमा शहरी विकास मन्त्री ईस्तियाक राईले पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा मेयर र मन्त्रीको विवाद रहेको भन्ने कुरा आइरहेकोमा वास्तविकता त्यसो नभएको बताउनुभयो। साथै बागेश्वरी मन्दिरको सपिङ कम्प्लेक्स निर्माण र 3 दर्जन गाई मरेको कुरामा नागरिकले ध्यानाकर्षण गराएको र पत्र समेत लेखेकोले यस क्षेत्रको प्रतिनिधि भएको हैसियतले आफूले सम्बन्धित निकायमा कानुन बमोजिम गर्नु भनी आग्रह गरेको बताउनुभयो। मन्त्री राईले गाई संरक्षणका लागि आफूले जुनसुकै सहयोग गर्न पनि तयार रहेको र सो विषयमा सर्वदलीय सहमति गरेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो।
यही कुराहरू राखे थप जिज्ञासा साथीहरू क्षेत्रको म प्रतिनिधिको हैसियतले पनि, नेपाल सरकारको शहरी विकास मन्त्रीको हैसियतले पनि उहाँहरूको निवेदनलाई सम्बन्धित निकायमा मैले फरवर्ड गरिदिएको हो। सम्बन्धित निकायले नियमानुसार त्यसमा मतभिन्नता राख्नु र भरम छर्नु भनेको वाहियात कुरा हो। मैले के भनेको छु भने प्राचीन स्मारक संरक्षण ऐन 2013, बस्ती सम्पदा संरक्षण ऐन र नगर विकास कार्ययोजना विपरीत कार्यहरू नियमानुसार रोक्नु भनेर मैले भनेको छु। नियम विपरीत भनेको छैन। गुठीले निर्णय गरोस्, सर्वदलीय सहमति गरोस् र जे पनि निर्माण गर्दा हुन्छ त्यसमा शहरी विकास मन्त्रीको कुनै अवरोध र बाधा व्यवधानको कुरा होइन।
तर पत्र लेखिसकेपछि त हस्तक्षेप जस्तै
भने नेपाल सरकार शहरी विकास मन्त्रीको हैसियतले यो हस्तक्षेप होइन, लाइबिलिटी हो, मेरो दायित्व हो। तपाईँको नेपालगञ्जमा म आएछु भने पुलिसले गलत गर्दैछ भने प्रश्न तपाईँले तेर्स्याउनुहुन्छ कि म गृहमन्त्री हुँ? होइन, नेपाल सरकारको मन्त्री हो। निर्देशन दिने, अनुचित कार्य रोक्ने मेरो दायित्वभित्र पर्छ, मेरो लाइबिलिटी र कर्तव्यभित्र पर्छ। म रोक्छु त्यस्ता गलत कामहरू, अनुचित कार्यहरू। यस क्षेत्रका आम नागरिकले चासो राखेर मलाई पत्राचार गर्छन् भने मैले सम्बोधन गर्नुपर्ने कुराहरू मैले सम्बोधन गर्छु र अन्य निकायबाट सम्बोधन हुने कुराहरूलाई मैले अन्य निकायलाई निवेदनसहित उहाँहरूको मागसहित मैले पठाउने गरेको छु। मैले त्यही काम गरेको छु। गृह मन्त्रालय र पुरातत्व विभागलाई र गुठी संस्थानलाई मैले चाहिँ सम्बन्धित भएकोले उहाँहरूलाई मैले पठाइसकेको अवस्था। यसको मैले चाहिँ यो बागेश्वरी सटर जुन या सपिङ कम्प्लेक्स भनौँ, अब प्रमुखजीले सपिङ कम्प्लेक्स लेख्नुभयो, विवाद त्यसैले सुरु भयो, पछि उहाँले प्रस्ट्याउनु भयो सपिङ कम्प्लेक्स होइन यो सटर हो। त्यसमा अब के हो भने किनकि अहिलेसम्म नक्सा र केही खुलस्त रूपमा कुनै कार्ययोजना बाहिर नआइसकेको अवस्था हो। तर नगरपालिकाले सटर भनिएको छ, मेयर साहबले फेसबुकमा चाहिँ सपिङ कम्प्लेक्स भन्नु विवाद आइसकेपछि 82 बिघा जग्गा पनि हिनामिना भएको हो। विभिन्न व्यक्तिमा नाउँमा गइसकेको अवस्था पनि विभिन्न सञ्चार माध्यममा मैले थाहा पाएँ। यो ठुलो दुर्भाग्यको कुरा हो। यो एउटा चाहिँ धार्मिक आस्थामाथि र धार्मिक सम्पत्तिको चरम दोहन हो, यो चरम भ्रष्टाचार हो। यसलाई नेपाल सरकारले सम्बन्धित निकायले मैले भनिसकेको छु, फेरि पुनः भन्छु, छानबिन हुनुपर्छ, त्यस्ता दोषी र अपराधीले कारवाही हुनुपर्छ। र यसमा पशुपति विकास जस्तै नेपालगञ्ज बागेश्वरी मन्दिर पनि पशुपति र जानकी पश्चात सबैभन्दा ठुलो शक्तिपीठको रूपमा रहेको मलाई लाग्छ। हाम्रो चाहिँ सुवेदीजीले र अन्य धेरै साथीहरूले चाहिँ 1271मा यो मन्दिर निर्माण भएको भन्ने कुराहरू मैले पढ्दाखेरि विक्रम सम्वत 700 वर्षभन्दा पुरानो इतिहास रहेको मैले पाएको छु। यो विकास परिषदमै विकास कोषकै रूपमा योलाई हस्तान्तरण हुनुपर्छ। यसका जग्गाहरू खोजी भएर पुनः गुठी व्यवस्थापन अथवा विकास परिषदको नाउँमा फिर्ता आउनुपर्छ र जो यसमा संलग्न थियो त्यसलाई कारवाही हुनुपर्छ। म नेपाल सरकारको एउटा प्रतिनिधिको हैसियतले, मन्त्रीको हैसियतले, यस क्षेत्रको प्रतिनिधिको हैसियतले म यसमा चाहिँ सक्दो रूपमा यो कार्यलाई मैले चाहिँ द्रुत रूपमा चाहिँ छानबिन गर्न लगाउँछु। यसमा धेरै कुराहरू अब बोल्दाखेरि यहाँ प्रसङ्ग पनि जोडिया छ। मन्त्रीजी चाहिँ मुस्लिम हो रे अनि बागेश्वरी मन्दिरमा किन हस्तक्षेप गर्यो भने हाँस्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यही कुरा खोज्नु भएको हो। मन्त्री शहरी विकास मुस्लिम होइन, बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य मुस्लिम होइन, मोहम्मद ईस्तियाक राई मुसलमान हुन्, तर यस क्षेत्रको प्रतिनिधि मुसलमान होइन, यो देशको मन्त्री मुसलमान होइन। म सबैको प्रतिनिधि हुँ, मुसलमानको पनि हो, हिन्दूको पनि हो। यो बागेश्वरी मुसलमानकै नभएर चाहिँ हिन्दूकै नभएर पुरै देशको आस्थाको केन्द्रबिन्दु हो, हाम्रो नेपालगञ्जको धरोहर हो। यो बागेश्वरी मन्दिरले गर्दा आज लाखौँ लाख पर्यटक वर्षभरि नेपालगञ्ज आउँछन्, जो कि बिजनेस व्यवसाय र यहाँ पर्यटन र यहाँका व्यवसायले फस्ट्याएको छ। योलाई संरक्षण गर्नका निम्ति म जेसुकै त्याग्नुपर्छ, जेसुकै गर्नुपर्छ म तयार छु भनेर म प्रश्न पार्न चाहन्छु। मैले यसमा के भन्न चाहन्छु भने विगतमा चाहिँ नगरपालिकासँग समन्वय हुँदा मैले खास गरेर प्रमुखजीसँग उहाँसँग कुरा हुँदा जुन अहिलेको स्थानमा कानी हौज निर्माण गर्नुभएको छ, मैले उहाँलाई आग्रह के गरेका थिएँ भने यो कानी हाउस भोलि इन्डियन भारतीय छाडा पशुहरू नेपालगञ्जमा आउने क्रम रहन्छ र हामी यति सङ्ख्यामा हुन्छ कि त्यो कानी हाउसले थेग्न पनि सक्दैन। हामीले चारा र आहाराको उचित व्यवस्थापन त्यो ठाउँमा गर्न सक्दैनौँ। जङ्गल किनारमा हामीले कानी हाउस निर्माण गर्नुपर्छ, गौशाला निर्माण गर्नुपर्छ र त्यो दुई चारजनाले जङ्गलमा चरायो भने त्यो व्यवस्थापन हुन सक्छ। त्यही भएर चाहिँ त्यसमा अब जे भयो विगतमा भयो। अब मेरो के आग्रह छ भने नगरपालिकालाई, स्थानीय सरकारलाई एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय विभिन्न जाति समुदाय धर्मको एउटा सर्वपक्षीय भेला गर्नुपर्छ र यसको दीर्घकालीन उपाय खोज्नुपर्छ। मैले खास गरेर यो गौ हत्या जुन भयो यो दुखद र खेदजनक घटना हो। कसको कमजोरीबाट भएको हो यसमा धेरैजनाले चाहिँ विभिन्न सोसल मिडियामा विभिन्न किसिमहरूको मलाई ट्याग गरे, मेन्सन गरे। मैले शुक्रबारको घटना भन्दैछु। यहाँबाट गाईहरू गए, जाने बित्तिकै त्यहाँ यसरी चाहिँ घटनाहरू सोसल मिडियामा आयो। मेरो फेसबुकमा बाकायदा नेपालगञ्ज ग्यालेरीका समीरमान श्रेष्ठले नेपाल सरकार कारवाही गर, छानबिन गर भनेर उहाँले राजीनामा दिएको, विनोद कर्णजीले राजीनामा दिएर मलाई ट्याग गर्नुभएको, नेपालगञ्जका एक दर्जनभन्दा बढी व्यक्तिहरूले मलाई ट्विटर ह्यान्डलमा मेन्सन गरेर चाहिँ सरकार कारवाही गर भनेर चाहिँ यस घटनाको छानबिन होस् भनेर चाहिँ मलाई मेन्सन गरेको। तसर्थ मैले बाकायदा मेरो पत्र हेर्नु भएको होला। मैले मुस्लिमको हैसियतले होइन, यस क्षेत्रको प्रतिनिधिको हैसियतले, यस देशको मन्त्रीको हैसियतले एउटा खेदजनक र दुखद घटना जो कि गाई हत्या भएको हो, यसको उचित छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मैले पत्राचार गरेको छु। मेरो पत्रले लिएर यहाँ हिजो र आजदेखि विभिन्न भ्रमहरू छर्दैछ। तपाईँले चिन्ता लिनु पर्दैन, यो हिन्दूहरूको आस्थाको केन्द्र हो भनेर चाहिँ भनिराखेका छन्। मैले के भन्न चाहन्छु भने हिन्दू र मुस्लिमको आस्थाभन्दा पनि राष्ट्र हो। गाई हाम्रो राष्ट्रिय जानवर हो, त्यो हिन्दू र मुस्लिमभन्दा माथि हो, त्यो बुझ्नुपर्छ। मैले कसैले चाहिँ ठेक्का लिएर पेवा लिएर मेरो हो भनेर भन्छ भने यो गलत सोच हो। यो एउटा चाहिँ माताको र धेरै देवी देवताको बास भनिन्छ, त्यो उहाँको माता हो भने राष्ट्रले जब राष्ट्रिय जानवर घोषणा गरिसक्यो भने हामीहरूको पनि माता नै हो, त्यसमा चाहिँ ढुक्क हुनुहोस् भनेर म सन्देश दिन चाहन्छु। र अहिले पनि यो सामाजिक सद्भावको सहारमा भ्रम छर्ने र सामाजिक सद्भाव खलबल्याउने प्रयास कसैले नगरोस्। यो गाईको विषय लिएर चाहिँ मन्त्री इस्तियाकले राजनीति गरेको होइन। मैले चाहिँ अस्ति आएर 50,000 चाराको लागि पनि घोषणा गरेँ, दिएर गएँ। मैले गाई बचाउ अभियन्ताहरूले 50,000 चारा र आहाराका लागि दिएर गए। 1 करोड रुपियाँ कानी हाउस र गाई चाहिँ गौशाला बनाउनुहुन्छ भने व्यवस्थापनका लागि आफ्नो संसद विकास कोषबाट भनेर गएको। त्यो कुरा मैले पुरा पनि गर्छु, प्रतिबद्धता व्यक्त गरेको होइन, म त्यो पुरा पनि गर्छु। खाएर गइदिनुपर्छ भनेर मेरो आग्रह हो।